नमस्कार साथीहरू, आज हामी तपाईहरूको बीचमा नेपाल आर्मीको ब्यारिङ टेस्ट सम्बन्धी जानकारी दिनेछौँ। सिटअप कतिचोटि गर्दा पास, उत्तम र अति उत्तम हुन्छ, चिनअप कतिचोटि गर्दा पास, उत्तम र अति उत्तम हुन्छ, पुसअप कतिचोटि गर्दा पास, उत्तम र अति उत्तम हुन्छ, सर्ट रेस लङ रेस कतिचोटि गर्दा पास, उत्तम र अति उत्तम हुन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, साथै यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। छनौट प्रक्रिया देहात बमोजिमका छनौट प्रक्रिया सञ्चालन हुनेछ। ब्यारिङ परीक्षण, यस परीक्षामा उम्मेदवारहरूको उचाइ, वजन, छाती, महिला उम्मेदवार बाहेक र शारीरिक बनावट परीक्षण गरिनेछ। शारीरिक बनावट परीक्षणमा हेरिने बुँदाहरू निम्नअनुसार रहेको छ। एकमा रहेको छ बुँदा नम्बर 1, शरीरको अङ्गहरू सामान्य भएको। अमा रहेको छ सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू भएको तथा थप अङ्गहरू भएको हुनु नहुने। आमा रहेको छ हात खुट्टा लामो छोटो नभएको नहुने। इमा रहेको छ खुन्टे हुन नहुने। इमा रहेको छ ढाड कुप्रो हुन नहुने। उमा रहेको छ शरीर पुरा झुकाउने सकिने हुनुपर्ने। उमा रहेको छ जिउ कोल्टे परेको हुन नहुने। दुईमा रहेको छ बुँदा नम्बर 2 मा शारीरिक अस्वाभाविक दागहरू नभएको। अमा रहेको छ रोग तथा चोटपटकको कारण अनुहारमा अस्वाभाविक छाया भएको हुन नहुने। आमा रहेको छ अनुहार र टाउकोमा अस्वाभाविक ग्रहणको टाटो, वृत्तमार्ग, खत र दाग भए रूप नै बिग्रिएको हुन नहुने, तर सामान्य ग्रहणको टाटो, खत र दाग भएकोलाई लिन सकिने। रोग, शल्यक्रिया र चोटपटकबाट भएको ठुलो खतको हकमा डाक्टर अधिकृतबाट यकिन गरी कार्यक्षमतामा असर नपर्ने भएमा लिन सकिने। इमा रहेको छ आफैले जानाजानी बनाएको खत, अक्षर, नाम वा गत भएको हुन नहुने। इमा रहेको छ शरीरको कुनै पनि भागमा ट्याटु मार्क नहुन नहुने र अवस्थामा ट्याटुको दाग स्वाभाविक भएमा लिन सकिने। तीनमा रहेको छ बुँदा नम्बर 3 मा हात खुट्टा लामो टिटो भएको, औँलाहरू ठिक भएको, धेरै चेप्टो पैताला नभएको। आमा रहेको छ हात खुट्टा बाराहो टिटो भएको हुन नहुने, हत्केला आकारतिर फर्काई सिधा गर्दा कुहिनाको हातको कोण पुरुषको हकमा 5 देखि 10 डिग्री र महिलाको हकमा 5 देखि 15 डिग्री भन्दा बढी हुन नहुने। आमा रहेको छ हात खुट्टाको पैताला जोडिएको तथा खप्टिएको हुन नहुने। इमा रहेको छ हात खुट्टाको औँलाहरू अस्वाभाविक रूपमा फाटिएर नजोडिने हुन नहुने र इमा रहेको छ फ्ल्याट फुट, धेरै चेप्टो पैताला नहुने। चारमा रहेको छ बुँदा नम्बर 4 घुँडाको अवस्था। अमा रहेको छ सतर्क पोजिसनमा उभिँदा घुँडा नजुडेको हुनुपर्ने। आमा रहेको छ दुवै खुट्टा जोडिने उभिँदा घुँडाबीच 8 सेन्टिमिटर भन्दा धेरै ग्याप हुन नहुने। पाँचमा रहेको छ बुँदा नम्बर 5 शरीरमा मुसा नभएको। अमा रहेको छ शरीरको कुनै पनि भागमा छरिएर धेरै सङ्ख्यामा मुसा भएको हुन नहुने। नोट: ब्यारिङ चेक जाँचको समयमा कैफियतमा मुसा भएको भनी जनाउने र निज उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचसम्मको अवधिमा उपचार गराई आएमा मुसाको प्रवृत्ति हेरी फिट हुन सक्ने भनी जानकारी गराउने। छौमा रहेको छ बुँदा नम्बर 6 दाँत नझरेको। अमा रहेको छ दाँत झरेको भएमा फिक्सेड दाँत लगाएको हुनुपर्ने, तर वृद्धि दाँत झरेको भएमा लिन नहुने। आमा रहेको छ दाँत आरसिटी गरेको भएमा क्याप लगाएको हुनुपर्ने। इमा रहेको छ अगाडिको दाँत बाहिर निस्कन गई दुवै ओठ जोड्दा बाहिर देखिने नहुने। इमा रहेको छ दाँत किराले खाएको भए दाँत भरेको हुनुपर्ने। उमा रहेको छ अगाडिको दाँतहरू 2 मिलिमिटर भन्दा बढी फाटिएको हुन नहुने। सातमा रहेको छ बुँदा नम्बर 7 दुबी भएको। अमा रहेको छ सर्ने किसिमको दुबी हुन नहुने। आमा रहेको छ शरीरको अस्वाभाविक देखिने दुबी हुन नहुने। नोट: पी भर्सिकलर नसर्ने किसिमको दुबी भएमा कैफियत महलमा नसर्ने दुबी लेखी निज उम्मेदवारलाई विस्तृत मेडिकल चेक जाँचको सम्मको अवधिमा उपचार गराई आएमा अवस्था हेरी फिट हुन सक्ने भनी जानकारी गराउने।
र त्यस्तो प्रकारको दुबीलाई लिन सकिने। 8मा रहेको छ बुँदा नम्बर 8, कपाल झरेको, कपाल फुलेको। अमा रहेको छ कुनै किसिमको रोगका कारणले धेरै कपाल नझरेको हुन नहुने। आमा रहेको छ धेरै मात्रामा कपाल फुलेको हुन नहुने। 9मा रहेको छ बुँदा नम्बर 9, आँखाले ढेँडो भएको र आँखा चिम्लन नसक्ने। अमा रहेको छ ढेँडो आँखा भएको हुन नहुने, दुवै आँखाको आकार समान भएको हुनुपर्ने, दायाँ हात चलाउनेको हकमा बायाँ आँखा र बायाँ हात चलाउनेको हकमा दायाँ आँखा चिम्लन सक्न हुनुपर्ने। 10मा रहेको छ बुँदा नम्बर 10, प्रष्ट बोली भएको, झकमकाउने र लठ्याउरो हुन नहुने। अमा रहेको छ भकभकाउने, लठ्याउरो तथा तेतो बोली नभएको र प्रष्ट बोली हुन भएको हुनुपर्ने। आमा रहेको छ उम्मेदवारहरूको शारीरिक बनावटको कारण सैनिक कार्य क्षमतामा असर पर्ने हुन नहुने। शारीरिक परीक्षण सैन्य पद पुरुषको लागि सिटअप 15 देखि 19 पटक गर्दा पास हुन्छ, 20 देखि 24 पटक गर्दा उत्तम हुन्छ र 25 पटक वा सोभन्दा बढी गर्दा अति उत्तम हुन्छ। पुरुषको लागि पुसअप 12 देखि 15 पटक गर्दा पास हुन्छ, 16 देखि 19 पटक गर्दा उत्तम हुन्छ र 20 पटक वा सोभन्दा बढी गर्दा अति उत्तम हुन्छ। चिनअप 5 देखि 7 पटक गर्दा पास हुन्छ, 8 देखि 10 पटक गर्दा उत्तम हुन्छ, 11 पटक वा सोभन्दा बढी गर्दा अति उत्तम हुन्छ। पुरुषको लागि 300 मिटरको दौड 51 देखि 55 सेकेन्डमा गर्दा पास हुन्छ, 46 देखि 50 सेकेन्डमा गर्दा उत्तम हुन्छ र 45 सेकेन्डभित्र गर्दा अति उत्तम हुन्छ। र पुरुषको लागि 2 माइलको दौड 13 मिनट 1 सेकेन्डदेखि 14 मिनटमा गर्दा पास हुन्छ, 12 मिनट 1 सेकेन्डदेखि 13 मिनटसम्म गर्दा उत्तम हुन्छ र 12 मिनटभित्र गर्दा अति उत्तम हुन्छ। महिलाको लागि सिटअप 8 देखि 11 पटक गर्दा पास हुन्छ, 12 देखि 15 पटक गर्दा उत्तम हुन्छ र 16 पटक वा सोभन्दा बढी गर्दा अति उत्तम हुन्छ। महिलाको लागि पुसअप 6 देखि 9 पटकसम्म गर्दा पास भइन्छ, 10 देखि 13 पटकसम्म गर्दा उत्तम भइन्छ र 14 पटक वा सोभन्दा बढी गर्दा अति उत्तम भइन्छ। महिलाको लागि चिनअप 3 पटक गर्दा पास हुन्छ, 4 पटक गर्दा उत्तम हुन्छ र 5 पटक गर्दा अति उत्तम हुन्छ। र महिलाको लागि 300 मिटरको दौड 56 सेकेन्डदेखि लिएर 60 सेकेन्डभित्र गर्दा पास हुन्छ र 51 सेकेन्डदेखि लिएर 55 सेकेन्डभित्र गर्दा उत्तम हुन्छ र 50 सेकेन्डभित्र गर्दा अति उत्तम हुन्छ। महिलाहरूको लागि 2 माइलको दौड 15 मिनट 31 सेकेन्डदेखि 17 मिनटसम्म भित्र गर्दा पास हुन्छ, 14 मिनट 1 सेकेन्डदेखि 15 मिनट 30 सेकेन्डभित्र गर्दा उत्तम हुन्छ र 14 सेकेन्डभित्र गर्दा अति उत्तम हुन्छ। भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गर्नुहोस्, साथै यस्तै भिडियोहरूको लागि यस च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला।